किन आयो होला त यो अध्यादेश भन्दाखेरि यो खसी काट्नुभन्दा अगाडि अर्थात् यो जनावर मार्नुभन्दा अगाडि एकछिनका लागि घाँस दिने चलन छ। त्यो परम्परागत रूपमा त्यो घाँस दिइसकेपछि अल्मलिन्छ। यो अल्मल्याउनको लागि मार्न चाहिँ मार्ने नै हो, तर अगाडि केही खाना दिएर मार्नको लागि यो अध्यादेश ल्याएको छ। त्योभन्दा अर्को कुनै होइन। तपाईँहरू पनि यहाँ कतिपय कानुनसँग सम्बन्धित जानकारवालाहरू हुनुहुन्छ, पढल लेखल हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। कसैलाई यो अध्यादेशको सम्बन्धमा कुनै प्रावधान, कुनै दफा र कुनै क्लज त्यहाँ सहकारी पीडितको पक्षमा छ भन्ने लाग्यो भने मसँग वार्ता गर्न आउनुहोस्, म घन्टौँ वार्ता गर्न तयार छु। मैले त्यो हेरेँ, सहकारी पीडितको पक्षमा कुनै सन्दर्भबाट र कुनै एङ्गलबाट पनि यो अहिले आएको अध्यादेश छैन। त्यसैले सहकारी पीडितहरूले पैसा पाउने कुरामा अगाडि बालकृष्ण दाईले भनेको कुरालाई सहमति जनाउँदै यो पैसा पाउने, पैसा फिर्ता पाउने र त्यहाँ राखेको बचत प्राप्त हुने कुरामा म विश्वस्त छैन। म जसरी विश्वस्त छैन, तपाईँ समय किन खेर फाल्नुहुन्छ, विश्वस्त नहुँदा हुन्छ।